पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। तपाईँले तर्साउनु पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। काङ्ग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेला, कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला चुनाव नजितेला भनेर यो काङ्ग्रेस सत्तासँग जोडिएको काङ्ग्रेस होइन, समाजसँग जोडिएको काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। कहीँ कतै बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइया उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाहरूको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रा पीडाको अगाडि धेरै ठुलो पीडा थियो, त्यसको कुनै तुलना हुँदैन। अहिले पनि भनेका छैन। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन् ती, ती पराया होइनन्। तिनी यही छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ, किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो। त्यो अघि नै विश्व दाइले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु। विश्व दाइ, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो, रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट, म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेसको सभापतिहरू उसलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भनेँ, उनले हुन्छ भने। मैले मेरो निर्वाचन क्षेत्रको 4जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ। मैले त्यो 4जना बच्चाको बाआमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नुभएको छ। सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापतिको समेत पनि नेपाली कङ्ग्रेस प्रजातन्त्रको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता।
आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। जनचेतना एउटा ग्रिन रन थियो, त्यस पछाडि ग्रिन टेबल थियो, हामीहरू त्यसमा सहभागी भयौँ र सहभागी भएर अर्को कार्यक्रममा जानुभन्दा पहिले एकछिनलाई घर गएँ। यसो अनलाइनहरू पल्टाएर हेरेको कहीँ कतै बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। तर त्यही बेलामा सेतो पार्टीमा ठिक छ आएको एउटा लेखमा मेरो आँखा पर्यो। युवक, मैले सर एक सर लेख पढेँ। लेखको एउटा अंश थियो, बीपीको उत्तराधिकारी हुनका निम्ति उहाँले जस्तो भाषण गरेर होइन, उहाँले जस्तो मानिसलाई हेर्न सिक्नुपर्छ। मलाई मन पर्यो, मैले त्यही सानो अंश उद्धृत गरेर प्रशान्तलाई पठाएँ, तिम्रो लेखको यो अंश मलाई मन पर्यो भनेर। अनि उनले फेरि रिप्लाई गरे, तपाईँहरूलाई नै सम्झेर मैले लेखेको हुँ भनेर। मलाई फेरि एकपटक पढ्न मन लाग्यो, मैले फेरि दोहोऱ्याएर पढेँ। उनले के लेखेका छन् भने, बीपीको लोकतान्त्रिक दृष्टि बुझ्नका निम्ति बीपीको भाषणभन्दा पहिला उनको पात्रहरूलाई बुझ्नुपर्छ, किनकि बीपीका राजनीतिका भाषण र साहित्यका उनका पात्रहरू अलग अलग होइनन्, एकअर्काका परिपूरकहरू हुन्। बीपीको सबैभन्दा गहिरो अन्तर्दृष्टि कानुन, नैतिकता र समाज, यो तीनवटा सिद्धान्तले मात्रै मानवको जीवनलाई पूर्णता दिन सक्दैन। यसका निम्ति यो आवश्यक छ, तर पूर्ण छैन। यो सबैभन्दा माथि अर्को एउटा तह छ, त्यो तह भनेको मान्छेको अस्तित्वको तह हो। बीपीको साहित्यले यही अस्तित्वको तहलाई खोतल्ने प्रयास गर्छ र उनी भन्छन् यसैबाट उनको नयाँ राजनीतिक दर्शनको पनि जन्म भयो। त्यसैले बीपी हुनुभएको भए अहिले हामीले छलफल गरेको जस्तो कानुन, मानसिक स्वास्थ्य वा यो जिम्मा कसको, दोष कसको भन्ने आधारमा मात्रै सायद बीपीले प्रश्नलाई सीमित गर्दैनथिए होलान् र सायद बीपी सोध्थे होलान्, त्यो मान्छेले आफ्नो शरीरलाई यति असह्य पीडा दिएर आफूले आफूलाई किन जलाएको होला भनेर सोध्थे होलान् भनेर लेखेँ। मैले यो पढ्दै गर्दाखेरि फेरि प्रदीप गिरीलाई सम्झेँ। प्रदीप गिरीले बीपीको लेखहरूका बारेमा सङ्गालो निकाल्नु भएको छ। त्यो सङ्गालोमा एक ठाउँमा कुनै बेलामा बीपीले भन्नुभएको एउटा सन्दर्भ उद्धृत गर्नुभएको छ। बीपीलाई सोधिन्छ, तपाईँ धर्म र राजनीतिको सम्बन्ध कसरी बुझ्नुहुन्छ? बीपी भन्नुहुन्छ धर्मको दुईटा पक्ष छ, एउटा आध्यात्मिक पक्ष छ जो वैयक्तिक छ, व्यक्तिको निजी कुरासँग जोडिएको छ, भगवान कसरी मान्ने, उपासना कसरी गर्ने, त्यो उसको पन्थको कुरा हो, उसको उपासना गर्ने विधिको कुरा हो। अर्को प्रत्येक धर्मको अर्को पक्ष छ, त्यो पक्ष भनेको कल्याणको पक्ष हो, सामाजिक हितको पक्ष हो, परोपकारको पक्ष। जुन धर्ममा गए पनि म यही भेट्छु बीपी भन्नुहुन्छ र भन्नुहुन्छ मेरो लागि राजनीति भनेको धर्मको त्यो अर्को पक्ष, कल्याण, लोकहित, परोपकार, यसको कार्यान्वयन गर्नु नै मेरो लागि राजनीति हो भनेर भन्नुहुन्छ। बीपी त हामी जस्तै राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। आफ्नै मूल्यहरू र आफ्नो राजनीतिक कर्म, अघि खनाल सरले भन्नुभएको आस्था र अभ्यासको सन्तुलन कसरी मिलाउनु भयो त? एकातिर प्रजातन्त्रको स्थापना र प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति निरन्तर रूपको सङ्घर्ष, राष्ट्र निर्माणको एउटा ठुलो प्रयास, तर सँगसँगै चाहे त्यो सरकारमा प्रधानमन्त्री भएर बसिरहँदै गर्दाखेरि होस् वा प्रतिपक्ष दलको नेता भएर बसिरहँदै गर्दाखेरि होस्, चाहे त्यो सशस्त्र क्रान्ति गरेको बेलामा होस्, प्रवासमा बसेको बेलामा होस् वा देशाटन गरेको बेलामा होस्, सधैँभरि त्यो मान्छे खोज्ने प्रयास, त्यो मान्छे चिन्ने प्रयास, बीपी कोइरालालाई सायद हामीले यसरी नै चिन्नुपर्छ होला। अब ऊ बेलाको बीपीलाई तानेर आज लिएर आउँ एकपटक। आज हामी नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यक्रममा आएका छौँ। हामी सबै काङ्ग्रेसमा आबद्ध साथीहरू यहाँ छौँ।
आज पार्टी भनेपछि एउटा सङ्गठन छ, त्यसका सिद्धान्त छन्, नीति नियम छन्, त्यसको उद्देश्य छ। हामी यत्तिका धेरै साथीहरू यसमा बाँधिएका छौँ। त्यो पार्टीको सङ्गठनको बारेमा अघि महामन्त्री गुरु घिमिरेले चर्चा गर्नुभयो, सदस्यताको बारेमा प्रदीपजीले चर्चा गर्नुभयो, निर्वाचनको तयारीका बारेमा पुष्पा भूषालले चर्चा गर्नुभयो। हामी चार पुस्ताका मानिसहरू एकैपटक पार्टीमा क्रियाशील छौँ। पुरानो साथीहरूको सम्मानको कुरा छ, नयाँ साथीहरूको अवसरको कुरा छ, यसलाई मिलाएर लिएर जानुपर्नेछ। पार्टीका केही परम्पराहरू छन्, जुन परम्पराहरू हाम्रो निम्ति गौरवका कुराहरू पनि छन्, त्यसलाई कायम पनि राख्नुपर्नेछ। कैयन नवीन कुराहरू पार्टीसँग ल्याएर गाँस्नु पनि पर्नेछ। पार्टीको अर्गनाइजेसनका आफ्ना केही भ्यालुजहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका छौँ, त्यसलाई पनि जोगाउनु पर्नेछ। नयाँ समय, नयाँ प्रविधि, नयाँ चिन्तनसँगै आएका नयाँ सोचहरू जुन छन् त्योसँग मिल्ने गरिकन सङ्गठन सञ्चालनको केही आधुनिक धाराहरू पनि समात्नु पर्नेछ। यो एउटा पाटो भयो। अर्को विषय, हामी सरकारमा छौँ, पार्टी हो, चुनावमा भाग लिन्छौँ, सरकारमा जान चाहन्छौँ। 332वटा पालिकामा छौँ, 2668जना वडा अध्यक्ष त काङ्ग्रेसको झन्डा बोकेर जानुभएको साथीहरू हुनुहुन्छ। 7वटा प्रदेशमा सरकारमा छौँ। हामीले सरकार सरकार भनेर अरूतिर मात्र औँला तेर्साएर पाउँदैनौँ, सरकारमा हामीहरू पनि छौँ। त्यहाँ हामीले स्थानीय सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ, प्रदेश सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ। हामी फेडरल पार्लियामेन्टमा अपोजिसनमा छौँ। हाम्रो आदरणीय संसदीय दलको नेता भीष्मराज आङदाम्बेको अत्यन्त कुशल नेतृत्वमा हाम्रो सांसद साथीहरू अहिले नागरिकका विषयहरू संसदमा उठाइराख्नु भएको छ, नागरिकको जीवनसँग जोडेका विषयहरू उठाइराख्नु भएको छ। भीष्मराज आङदाम्बेले उठाउनु भएको एउटै प्रश्न काफी छ, कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। के छ त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनु प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ छौँ सङ्घमा प्रतिपक्षमा, त्यहाँ हामीले प्रश्नहरू थपिँदै जान्छ। आदरणीय भीष्मराज आङदाम्बे यहीँ हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईटा प्रश्न संसद चल्न साथै त्यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यी सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसेर लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो यो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ, नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रा संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थाको क्षमता बढाउनका निम्ति यसको संरचना बदल्ने हो, हामी तयार छौँ। संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ। किनकि हामीलाई बलियो प्रभावकारी दलको छायाबाट हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। तर अहिलेको पासपोर्टको प्रकरणमा जे देखियो, भीष्मराज आङदाम्बेले संसदमा उठाउनु भएको कालो वस्त्रधारीहरूको जे हरकत देखियो, यसबाट केही प्रश्नहरू उठेकै छ। म सरकारलाई सोध्ने प्रश्नका बारेमा संसदीय दलको नेतालाई एउटा विषय ध्यानाकर्षण गराइरहेको थिएँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो प्रश्न छ, प्रश्न भयो फेरि यो ध्यानाकर्षण होइन, we demand, हामीलाई उत्तर चाहिन्छ, किनकि प्रधानमन्त्रीले हामीलाई उत्तर दिनुपर्छ यसको विषयको बारेमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? सुशासनको नाममा बनेको यो सरकारको प्रधानमन्त्रीले अख्तियारलाई नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो? के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? संविधानको कुन धारा तपाईँले तर्साउन पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो, गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो यो प्रश्न राख्ने काम हाम्रो हो। तल प्रदेशमा अरूले यस्तै प्रश्न हामीलाई सोध्छन्, फेरि त्यहाँ ती प्रश्नको उत्तर दिने काम हाम्रो हो, यो हाम्रो जिम्मेवारी हो। दोस्रो प्रश्न गाडी प्रकरणसँग जोडिएको छ। ल हेलो हेलो, यो पुरानो सत्ता भएको बेलामा पनि राष्ट्रिय सभागृहमा त आएकै हो, यति धेरै जाँदैन थियो, अरू अहिले नै यो गाडी प्रकरणसँग जोडिएको छ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइया उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाहरूको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रा पीडाको अगाडि धेरै ठुलो पीडा थियो, त्यसको कुनै तुलना हुँदैन, अहिले पनि भनेका छैनौँ। तर केही दिन अगाडि सञ्चार माध्यमहरूको, कान्तिपुरको, हिमालयन टिभीको, अनलाइन टिभीको, अनलाइन खबरको कार्यालय अगाडि लगेर, मेरो कुरा छोडिदिनुहोस्, कार्यालय अगाडि लिएर गएर गाडीहरू राखियो। अहिले समाचारमा हामीले के हेरिरहेका छौँ, के पढिरहेका छौँ कि सञ्चार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। अब हामीलाई यसको उत्तर चाहिन्छ, हामीलाई यसको उत्तर चाहिन्छ। तपाईँ सरकार हो, तपाईँले यसको उत्तर दिनुपर्छ। के तपाईँले प्रश्न सोध्ने नागरिकलाई, प्रश्न सोध्ने मिडियालाई तर्साउन खोज्नु भएको हो? तपाईँलाई यो तर्साउने अधिकार कसले दियो? तपाईँले सरकारलाई उत्तरदायी बनाउनु पर्ने सञ्चार माध्यमलाई उल्टै तर्साएर ठिक बनाउँछु भन्न खोज्नु भएको? फेरि प्रश्न त्यो हो, तपाईँले संविधान मान्नु पर्दैन? हामीले भन्यौँ, अहिले पनि भन्छौँ, सरकारले जहाँ राम्रो काम गर्छ त्यहाँ सबैभन्दा पहिला थपडी हामी बजाउँछौँ। सरकारको साथीले बजाउँछ कि बजाउँदा कुर्दैनौँ, बजाइ पनि रहेका छौँ। प्रधानमन्त्रीजीले अहिले प्रत्येक दिन इकोनोमीमा भएका अप्ठ्याराहरूलाई हल गर्नका निम्ति मानिसहरू भेटिराख्नु भएको छ। हामीले ठिक गर्नु भनिरहेका छौँ, समस्या सुनिराख्नु भएको छ, समस्याको चुरोमा पुग्नुहोस्, हाम्रो पूर्ण रूपमा साथ रहन्छ। यी विषयहरू सम्बोधन गर्नका निम्ति संसदबाट छिटो छिटो कानुन बनाउनु पर्नेछ, हाम्रो साथ रहन्छ। दिनमा मात्र होइन, रातमा काम गर्नुहुन्छ भने पनि रातमा पनि हाम्रो साथ रहन्छ, 24/7 साथ रहन्छ। तर म कन्स्टिट्युसन मान्दिनँ, डेमोक्रेसी मान्दिनँ, विधानको शासन मान्दिनँ, नागरिकको हित ख्याल गर्दिनँ, नागरिकको मर्यादा ख्याल गर्दिनँ भनेर भन्ने ठाउँमा जहाँ थपडी बजाउनु पर्ने हो थपडी बजाउँछौँ, टेबल ठोक्नु पर्ने हो टेबल ठोक्छौँ, जहाँ औँला देखाउनु पर्ने हो, औँला उठाउनु पर्ने हो त्यहाँ औँला उठाउँछौँ। यही भनेका थियौँ, यही कुरा गरिरहेका छौँ। दुईवटा काम हामीले भने, मैले भने, एउटा पार्टीको अर्गनाइजेसन कुराहरू छ जसको बारेमा अघि हामीले कुराकानी गऱ्यौँ। एउटा पार्टीको जिम्मेवारी छ, लोकल लेभलमा छ, प्रोभिन्सको लेभलमा छ, फेडरल गभर्मेन्टमा छ, फेडरल पार्लियामेन्टमा छ, जसको बारेमा मैले अहिले चर्चा गरेँ। यो दुईटा विषयहरू पार्टीको जीवनमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू, पार्टीको आन्तरिक कुरा र पार्टीको राजनीतिक जिम्मेवारी। तर एकछिन अघि विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै एकछिन बीपी कोइरालालाई सम्झिएर हामीले मौन धारण गरेको एक मिनटमा शान्त भएर गरेको जस्तो एकछिन एकपटक हामी सबैले आँखा चिम्म गरेर सोच्यौँ भने के हाम्रो जिम्मेवारी यति मात्रै हो? बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर अघि हामीले त्यहीँबाट छलफलको प्रारम्भ गऱ्यौँ। बीपी कोइराला हुनुभएको भए आफ्नो पार्टीलाई त्यो दुईवटा कुरामा मात्र सीमित राख्नुहुन्न थियो, अलि परसम्म हेर्नुहुन्थ्यो। सरकारमा के भइरहेको छ प्रश्न गर्नुहुन्थ्यो, तर त्यहाँ मात्र अडिएर बस्नुहुन्न थियो। पार्टीमा के भइरहेको छ, पार्टीमा हुन्छ, मेल हुन्छ, बेमेल हुन्छ, चल्दै गर्छ, त्यहाँ अड्केर बस्नुहुन्न थियो, अलि पर हेर्नुहुन्थ्यो, अलि फराकिलो भएर हेर्नुहुन्थ्यो, अलि देखिएन भने उचाइमा गएर हेर्नुहुन्थ्यो। त्यसरी हेर्दै गर्दा हामी के देख्छौँ अहिले? त्यसरी हेर्दै गर्दा हामी देख्छौँ गएका केही दिनहरूमा विवेक मण्डलले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे, सुरेश श्रेष्ठले आत्मदाह गरे, आश्विन राउतको आत्मदाहबाट मृत्यु भयो। अरू 3 जना अहिले अस्पतालमा उपचार गरिरहेका छन्। रबिन तामाङ 18 वर्षका, इन्द्रबहादुर राई 57 वर्षका, यी दुवैजना सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि आत्महत्या गरेका दुई नेपाली नागरिकहरूको नाम हो। हाम्रो वरिपरि भइरहेको छ, यहीँ भइरहेको छ, त्यहीँ भइरहेको छ। दिपेश घिमिरे भन्ने हाम्रो साथी हुनुहुन्छ, केही दिन अगाडि एउटा लेख लेख्नु भएको थियो। उहाँ के भनेर लेख्नुहुन्छ भने समाजमा विद्यमान नीति, नियम, मूल्य, अपेक्षा, नागरिक संस्थाहरू, राजनीतिक दलहरू वा हामीहरू नेताहरू सबैप्रतिको विश्वास कमजोर भयो भने नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ। आत्मदाह भनेको सानो कुरा होइन। जब नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ तब समाजमा आत्मदाहको यस्तो श्रृङ्खला सुरु हुन्छ। हामी प्रत्येक दिन जसो समाचार सुनिरहेका छौँ अहिले। र हिजो अघि मैले उल्लेख गरेको प्रशान्त कार्की आफ्नो लेखमा भन्छन्, बीपी कोइरालालाई उद्धृत गर्दै बीपी कोइराला भन्नुहुन्छ, कुनै पनि मानिसलाई उसको अन्तिम निर्णयबाट चिन्नु हुँदैन अरे, त्यो अन्तिम निर्णयसम्म ऊ कसरी आइपुग्यो भनेर उसको बारेमा खोज्नुपर्छ अरे। त्यसले बीपी कोइराला हुनुभएको भए अहिले फलानुले किन गर्यो भनेर मात्र होइन, त्यो ठाउँसम्म किन पुग्यो भनेर खोज्नुहुन्थ्यो होला। हामीले पनि खोज्नुपर्छ। हिजो अस्ति 2 दिन अगाडि हामीले गुरु घिमिरेको पुस्तकको विमोचन गऱ्यौँ। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फिर्नु पर्यो। 1 वर्ष अगाडिदेखि लेखिराख्नु भएको थियो, बुद्धि फिर्नु पर्यो, समाजमा यत्रो छटपटाट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त त्यतिर जान्न। मैले केवल आत्मसमीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन् ती, ती पराया होइनन्। तिनी यही छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ, बरोबर आतङ्क गऱ्यौँ। 24 गते केही सीमित प्रतिक्रिया हो, केही आवेग हो, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के सोच्नको निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकारतिर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, बीपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हौ। म त भन्छु सधैँ राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिले के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के भन्नुपर्ने होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेसको सभापति भएर उसलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ।
हामी सक्छौँ भनेर भन्न चाहन्छु। म भन्न चाहन्छु भनेर भन्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यसलाई भन्न चाहन्छ। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्ने छ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी बीपी कोइरालातिर फर्काउनुपर्छ। बीपी कोइरालाका निम्ति नागरिकका यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने काङ्ग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो। तर यो कुरा बीपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो। बीपी पार्टीको नेता हुनुहुन्थ्यो, बीपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। बीपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप, जुन प्रदीपजीले चर्चा गर्नुभयो, राजनीतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घन्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अलिपछि 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। यहाँ थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिनकाजी दाई थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाई यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ। सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो। म देशभरि घुम्ने गर्दा देख्छु, कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ, श्रमदान गर्ने मान्छे पनि काङ्ग्रेसै हुन्छ। पुरानो खानेपानीको आयोजना छ भने सबै त्यहाँ जुटेका मान्छे काङ्ग्रेसै हुन्छ। कहिले भएको यो? सुखको बेलामा होइन, दुःखको बेलामा, प्रतिबन्धित कालमा काङ्ग्रेसले यत्रो सुधारको अभियान बनायो। हाम्रो अहिलेको विधानमा पनि छ, अहिलेको विधानमा पनि यही कुरा क्यारी गर्दै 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 ल्याएर हामीले राखेका छौँ। हामीले अस्ति पार्टीको महासमिति, गोदावरी महासमितिको बैठकबाट यसलाई पारित गऱ्यौँ र हामीले व्यक्ति मात्र होइन, प्रत्येक पार्टीको कमिटीले 50% राजनीतिक काम, जसलाई हामी राजनीतिक भन्छौँ, पोलिटिकल अर्गनाइजेसनको काम गर्ने हो भने 50% काम त्योभन्दा बाहिर लार्जर कम्युनिटीको लागि गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले अस्ति राष्ट्रिय हाम्रो विशेष महाधिवेशनबाट त राष्ट्रिय पुनर्जागरणको अभियान हामी गर्छौँ भनेर हामीले त्यसलाई पारितै गऱ्यौँ। यही पृष्ठभूमिमा बीपी कोइरालाको स्मृति दिवसमा बीपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेस पार्टीले हाम्रो पार्टीको आन्तरिक साङ्गठनिक काम जरा अभियान हामीले आज समाप्त गर्दै हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, एनसी भनेको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस फर नेपाली कङ्ग्रेस होइन, NC Nepali Congress for national cause, Nepali Congress for national cause. यो अभियानको साझा उद्देश्य छ नागरिकहरूको कल्याणमा हामी काम गर्छौँ, नागरिक हितमा हामी यो काम गर्छौँ। यो भाद्र 24 गते बीपीको जयन्ती छ। हामी भाद्र 24 गते बीपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ। आज श्रावण 7 गते भयो। म तपाईँहरू सबैलाई मञ्चमा बस्नुभएको नेता, तल बस्नु सबै नेतालाई अनुरोध गर्छु, श्रावण 7 गतेदेखि भाद्र 24 गतेसम्मको समय हामीसँग छ। यो समयको बिचमा सोचौँ, यो समयको बिचमा मनन गरौँ, यसलाई हामीले अलिकति सोचौँ, मनन गरौँ, तयारी गरौँ। यो बिचको अवधिमा प्रत्येक नेपाली कङ्ग्रेसको सदस्यले भाद्र 24 गते एउटा प्लेज गर्ने हो, एउटा प्रतिज्ञा गर्ने हो र काङ्ग्रेसको प्रत्येक कमिटीले पनि एउटा प्रतिज्ञा गर्ने हो। श्रावण 24 देखि भाद्र 24 को बिचमा हामी साङ्गठनिक तयारी गर्छौँ। यसका बारेमा यसको डिटेल हामीले सबै बनाइसकेका छौँ। यसको बारे पछि फेरि जानकारी गरौँला। तर यो प्लेज गर्दै गर्दा म छोटकरी मात्र जानकारी गराउँछु। हामीले केही क्लस्टर्सहरू बनाएका छौँ, कजको क्लस्टर्सहरू। जस्तो उदाहरणको लागि कोही नेपाली कङ्ग्रेसको साथी यो एक वर्ष म रक्तदान अभियानमा जोडिन चाहन्छु भनेर प्लेज गर्नुहुन्छ, ठिक छ। म वृक्षारोपणमा जोडिन चाहन्छु, ठिक छ। म कुनै सार्वजनिक पूर्वाधार निर्माण गर्ने कुरासँग जोडिन चाहन्छु, ठिक छ। म कुनै विपद व्यवस्थापनसँग जोडिन चाहन्छु, ठिक छ। म कुनै स्वास्थ्यको कामसँग जोडिन चाहन्छु, ठिक छ। यो कम्युनिटी सर्भिसको क्लस्टर भयो, कम्युनिटी सर्भिसको ग्रुप भयो। अर्को भनेको वैयक्तिक सहयोगको, इन्डिभिजुअल सहयोगको। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भने, उनले हुन्छ भने। मैले मेरो निर्वाचन क्षेत्रको 4जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ। मैले त्यो 4जना बच्चाको बाआमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नुभएको छ। यसरी कोही विपन्न परिवारको कोही केटाकेटीलाई पढ्ने कुरामा सहयोग गर्न चाहनुहुन्छ, कोही वैदेशिक रोजगारीमा गएर अप्ठ्यारो परेको साथीलाई सहयोग गर्न चाहनुहुन्छ, कुनै पनि कुरा कसैको पनि व्यक्तिगत जीवनमा प्रभाव पार्ने, परिवर्तन ल्याउने कुनै पनि अभियानमा सहयोगमा जोडिन चाहनुहुन्छ, यो दोस्रो समूह हो। तेस्रो समूह भनेको नागरिक अभियानसँग जोडिएको छ, सिभिल मुभमेन्टसँग जोडिएको छ, जसको बारेमा अघि नै आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको छ। पार्टी आफैले अनेकौँ अभियान गरिरहेको छ। जलवायु परिवर्तन विरुद्धको यसको यो जलवायु परिवर्तनको सन्दर्भको चेतना जोगाउने अभियान होला, सडक दुर्घटनाको अभियान होला, वा लागु औषधको अभियान होला, महिला हिंसा विरुद्धको अभियान होला, युवा सहभागिताको अभियान होला, छुवाछुत विरुद्धको अभियान होला, एनिथिङ कुनै पनि सोसल मुभमेन्टमा तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ त्यसलाई पिक गर्न सक्नुहुन्छ। चौथो क्लस्टर भनेको नागरिक सहजीकरण र सुशासनसँग जोडिएको छ। यो कुनै पोलिसीमा काम गर्न चाहनुहुन्छ, सानो पोलिसीमा तलपट्टि गएर ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, अपाङ्गता भएको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, तर भाद्र 24 गते कला साहित्य एनी क्षेत्र। अब यो मैले चारवटा क्लस्टरको बारेमा कुराकानी गरेँ। अब हामी पछि ओपन गर्छौँ यसलाई। तपाईँहरूले यो क्लस्टरमा यो पनि काम गर्न सकिन्छ, यो पनि काम गर्न सकिन्छ, तपाईँले थप्दै जानुहुन्छ पार्टीको वेबसाइटमा। नयाँ नयाँ तपाईँहरूबाट सुन्छौँ, नयाँ पुस्ताको साथीहरूबाट सुन्छौँ, पुरानो अनुभवबाट सुन्छौँ र तपाईँहरूमध्ये कसैले म यो गरिरहेको छु भन्ने कुराको जानकारी पनि हामी पार्टीको अभिलेखमा राख्दै जान्छौँ। र यसरी हामीहरू चारवटा क्लस्टर्सहरूकोमा कुनै न कुनै एउटा प्रतिज्ञा गर्छौँ। एउटा भाद्र 24 गते प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ताले एक वर्षका निम्ति आफूले गर्ने एउटा अभियानको यो स्वैच्छिक हो, कसैले म गर्दिनँ भनेर भन्न पाउनु हो, तर पार्टीको कमिटीहरूको इन्स्टिट्युसनल प्लेज हुन्छ। कुनै कुनै ठाउँमा हामी पार्टीको कमिटीको साथीहरू मिलेर फेरि हामी एउटै गर्छौँ भन्न पनि पाउनु हो। यसको विस्तृत जानकारी पछि म तपाईँहरूलाई गराउँछु। यो किन गर्न खोजिएको, यसको पहिलो कुरा यसको आउटपुट हेर्नुहोस्। अघि मैले चारजना केटाकेटीको कुराकानी गरेँ। यसको अघि नै यहाँ चाहिँ हाम्रो मोहनाजीले मेन्टल हेल्थको कुराकानी गर्नुभयो। यसो एकपटक बाहिर निस्केर हेरौँ त हामीले अहिले के गुमाएका छौँ? हामीले त्यो सेन्स अफ कम्युनिटी भन्ने कुरा गुमाएका छौँ। अघि नै खनाल सरले कुरा गर्नुभयो नि, एउटा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरूले पक्कै ध्यान दिनुभयो भन्ने मलाई विश्वास छ। यो एन्टाई पार्टी होइन, अहिले समाजमा भइरहेको व्यक्त भइरहेको कुरा एन्टाई पोलिटिक्स पनि हो। सिङ्गो राजनीति गर्नेहरूप्रतिकै एउटा अविश्वास हो। नयाँ आएको साथीभाइलाई के लाग्यो भने पुरानो प्रतिको अविश्वास हो, हामी आयौँ अब धमाधम समस्याको समाधान हुन्छ भन्ने लाग्यो, साथीहरूले केही समयमा थाहा पाउनुहुन्छ। किनकि यो कुनै एउटा सरकारसँग जोडिएको मात्र समस्या होइन, मुद्दा होइन, समस्या पनि नभनौँ, सिङ्गो कम्युनिटी एक ठाउँमा आएर काम गर्नुपर्नेछ। हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् त यो वर्ष, नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन, त्यो सिङ्गो समाजप्रतिको एकपटक फेरि भरोसालाई पुनर्स्थापित गर्ने कुरा पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो। यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। र पार्टीको सन्दर्भमा पार्टीले के फाइदा हुन्छ? कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरौँ। हेर्नुहोस्, हामी बीपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई your majesty I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर बीपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिन्थे, बीपी कोइरालाको पार्टीका सबै मान्छे लगेर बनाउँदै कोइरालालाई बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। यो चुनाव जित्ने चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मसिन जस्तो भयौँ। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनावमा प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, सबै हामी यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुभएको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मेसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनावमा? अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मेसिन जस्तो भयौँ। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई। मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त, पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म फेरि त्यही प्रशान्त भाइको लेखमा जान्छु, बीपी कोइरालालाई उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनीतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ। त्यो विश्वास कसरी पुनर्स्थापित हुन्छ? काङ्ग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको स्मृति दिवसमा आज एउटा प्रतिज्ञा गरौँ। नेपाली काङ्ग्रेसका प्रत्येक सदस्य भाद्र 24 सम्म हामी तयार भएर आउनेछौँ। हाम्रो पार्टीलाई यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिन्छ। काङ्ग्रेसको झन्डा वा काङ्ग्रेसका मानिसहरू काङ्ग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने त्यहाँ काङ्ग्रेस देखिन्छ। अघि विश्वप्रकाश शर्माले चर्चा गर्नुभयो बालश्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको, अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला। समाजसँग यसरी जोडिँदै गर्दा मलाई के विश्वास छ भने एउटा स्थिति बन्छ। किनकि अघि नै विश्वदाईले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु विश्वदाई, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु वन जोगाउनु पनि राजनीति हो, रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने हामीलाई यही कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेला, कहिलेकाहीँ नेताले पनि तर्साउनु खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने काम, त्यो बोक्ने काङ्ग्रेस होइन। चुनावको सामना गर्छौँ हामी, तर हाम्रो लागि प्राइमेरी कुरा भनेको नागरिकको विश्वास हो, नागरिकको भरोसा हो। त्यो नागरिकको भरोसालाई स्थापित गर्नका निम्ति यो काङ्ग्रेस सत्तासँग जोडिएको काङ्ग्रेस होइन, समाजसँग जोडिएको काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकहरूले आफै माया गरेर, तिमी समाजलाई माया गर्नेले तिमीले सत्ता चलाउनु पर्छ भन्ने उनीहरूले बनाइदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। त्यसैले पहिला जहाँ गल्ती भएको छ त्यहाँ जाउँ हामी। हामीले चिन्ता त्यसको बारेमा होइन, हामीले चिन्तन गर्नुपर्ने सोसाइटीसँग हामी रिकनेक्ट कसरी हुने हो भनेर हो। यसका निम्ति म पार्टीका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो योभन्दा अरू धेरै कुराहरू छैन, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। एउटा अर्को कुरा छ, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ अहिले स्वास्थ्य अवस्था उहाँको नाजुक छ। हामीले केही समय अगाडि नै नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गरेका थियौँ। मैले गोपालमान दाईलाई अस्पतालमा गएर पनि भनेर आएको थिएँ, केन्द्रीय समितिको बैठक तत्काल बस्छ र बैठकबाट यो निर्णय हुन्छ भनेर। तर यो बिचमा पार्टीको बैठक बस्न सकिरहेको छैन। अब श्रावणको 12-13 गते बैठक बस्छ। मैले आज भोलि बिहानसम्म बैठकको तिथिमिति साथीहरूसँग सल्लाह गरेर सबैलाई सहजता हुने गरिकन तय गर्छु। त्यो बैठकले अनुमोदन गर्छ भन्ने मलाई विश्वास छ। नेपाली कङ्ग्रेस पार्टीमा यत्रो लामो समय योगदान पुर्याउनु भएको, नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापतिको समेत पनि नेपाली कङ्ग्रेस प्रजातन्त्रको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी सबैको तर्फबाट हामी भगवान्सँग प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको साथ निरन्तर रूपमा हामीसँग रहिराख्छ भन्ने विश्वास पनि व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।